आदरणीय साथीहरू नमस्कार। हामी तपाईहरुलाई हरेक हप्ता हामीले बजारको बारेमा, बजारमा के भयो, आगामी हप्ता के हुनेछ, बजारमा अब के बजार बढ्छ या घट्छ भन्ने विषयलाई लिएर सिक्ने सिकाउने प्रयास हो। तपाईहरुलाई मैले आफूले जानेको कुरा तपाईहरुलाई बुझाउँछु, बजार जस्तो देख्छु म त्यस्तै कुरा भन्छु र तपाईले आफूले पनि आफ्नो ग्राफ चलाउनुहोला, सिक्नुहोला। मैले भनेको सुनेर मात्रै तपाईले हुँदैन, तपाई पनि कम्प्युटरमा बस्नुहोस्, ग्राफ खोल्नुहोस्, हेर्नुहोस्, म सँगसँगै हेर्नुहोस्, यो भिडियोलाई फेरि रिपिट गरेर पनि हेर्नुहोस्। तपाईहरुलाई दुई चार पटक हेर्नुभयो भने आशा छ 40-50 वटा ग्राफलाई र यो चार्टलाई तपाईले स्टडी गर्नुभयो भने स्वयं सक्नुहुन्छ। साथीहरू, त यहाँहरूलाई सेयरटेक फन्डामा स्वागत छ। तपाईहरुले भिडियो लाइक, सब्सक्राइब, अस्ति त कमेन्ट्समा पनि लगभग हामीले लाइभमा लगभग 200 भन्दा माथिको देखाएको थियौँ, साथीहरू आउनुभएको थियो, धेरैको कमेन्ट्सहरू मैले लाइभमा पनि सल्भ गरेको थिएँ। र आगामी हप्ता फेरि हामी अझ प्रोग्रामलाई राम्रो बनाउँदै जानेछौँ। तपाईहरुलाई जानकारी होस् कि फेरि अर्को पनि प्रोग्राम हामी सुरु गरौँला केही समयपछि। अहिलेको लागि जो सेयरटेक फन्डा छ यसले तपाईहरुलाई कतिको सदुपयोग भएको छ समयको, सकभर भिडियो सानो बनाउन प्रयास गर्छु, तर यो बुझ्ने बुझाउने क्रममा अहिले चाहिने हामीले जतिकै मैले फास्टमा बोलेँ भने पनि तपाईहरुलाई भिडियोमा नबुझाइकन या ग्राफको ट्रेन्डलाई विश्लेषण नगरी अगाडि जाँदाखेरि चाहिने त्यो हामीले एउटा निर्णयार्थ सजिलो हिसाबमा कुनै टुङ्गो लगाउन सक्दैनौँ। त्यसैले हामीले अलिकति समय दिनुपर्ने हुन्छ। तपाईहरुले स्थिर भएर हेर्नुहोला, बुझ्नुहोला र चाहिने तपाईहरुले आफ्नो एनालाइसिस आफै गर्नुहोला भन्दै मैले आज तपाईलाई नेप्सेको बारेमा के भन्न चाहन्छु भने नेप्से हामीले देख्यौँ विगत ट्रेन्डहरूमा जस्तो हामीले भनिरहेका थियौँ त्यही हिसाबमा ट्रेन्डहरू आजसम्म साथ दिएको छ। हुनसक्छ विगतका दिनहरू अझै यो सेयर बजार हो, बजार उल्टो ट्रेन्डमा पनि हुनसक्छ, तपाईहरू स्वयंले आफैले हेर्नुहोस्। तर जे छ बजारले कर्भ अहिले हामी देख्छौँ बजारमा एउटा उल्टो कर्भ, इन्भर्टेड कर्भको रूपमा बजारले तल झर्न लागेको देखिन्छ, तर बजारले गएर सपोर्ट छोएर बजार माथि फर्कने पनि बेला देखिन्छ। त्यस्तै हामीले विगत यो हप्ता हामी देख्यौँ, हामीले चाहिने आइतबारदेखि कारोबार हुँदा आइतबार, सोमबार, मङ्गलबार यो हप्ता पुरै कारोबार भयो। जसमध्ये हामीले सबैभन्दा बढी अस्ति बुधबार बजारमा एउटा राम्रो र्याली देख्यौँ र त्यसपछि बजार चाहिने सामान्य स्थितिमा फेरि बिहिबार झरेको छ। त्यसै गरी यसरी हेर्दै जाँदा हामीले अस्ति नै हामीले त विगत हप्तैमा हामीले देखाएको थियौँ कि 3109देखिको बजार चेन्ज गर्दा एउटा ठाडो, एउटा लामो, एउटा धेरै चाहिँ फराकिलो जम्प भएको थियो। त्यसपछि निरन्तर बजारले अप्पर हाइट दियो, तलमा त्यही जसरी अप्पर हाइट दिएको थियो त्यसै गरी रिकभर गर्यो र बजारले फेरि अर्को माथिको अप्पर हाइट, यहाँबाट बजारले अर्को लक्ष्य पनि सुरु गर्न सक्छ र बजारले 3200को र्याली तोडिसकेको अवस्था तपाईहरुलाई थाहा छँदैछ। 3200को हामीलाई देखाइसक्यो, छोएको थियो, तर बजार क्लोजिङ चाहिने 3200 नभए पनि 3200को बिन्दु छोएको छ बजारले र बजार चाहिँ तलतिर आएर 3180 81मा आएर बजार चाहिने टुङ्गिएको अवस्था तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी बजारमा हामीले हेर्दै जाँदा बजार चाहिने के देखिन्छ भने एउटा बुलिस बम्पिङ हिसाबमा बजार गइरहेको बजार छ र यो बजारमा बजार झर्छ भन्ने मनसायले सोच्न मिल्दैन। बजार फेरि हल्का सपोर्ट लायो भने अलिकति लामैसम्म गएर बजार चाहिने तल आउने मोड हुन सक्छ, किनभने बजारले निरन्तर बुलिस ट्रेन्ड देखाएर बजार सेटल्ड हुन लागेकोमा फेरि माथि भएर अहिले गएर सपोर्टमा छोएपछि बजार अलिकति अलि एक दुई दिनलाई एक दिनको तल सपोर्ट छोइसकेपछि बजारले फेरि पुनः बजार अलिकति लामोसम्म जान सक्छ र बजार चाहिने आफ्नो त्यतिको स्पिड नभए पनि बजारले चाहिँ त्यसरी गएर बजार तल आउने प्रयास हुन्छ होला। अब यसै बिचमा धेरै सूचनाहरू पनि छन्, म तपाईहरुसँग डिस्कस गर्नेछु। साथीहरू, यसरी बजार हुन त बजारमा नकारात्मक ट्रेन्ड यसलाई मान्न सकिँदैन, बजारलाई करेक्टिभ पनि मान्न सकिँदैन। बजार यो स्वाभाविक हो। बिहिबारको दिन रातो भएको अवस्था देखिन्छ, 18 पोइन्ट्सले तल देखिन्छ, सेन्सिटिभिटी तल झरेको छ, तर बायरको र अहिले हामीले चार्टमा हेर्छौँ बायर र सेलर दुईटैजना तटस्थ अवस्थामा भएको अवस्था र बायर मनसा त्योभन्दा अगाडि बायरहरू बसिरहेको अवस्था भएको हुनाले पोजिटिभ नै ट्रेन्डको हामीले पोजिटिभ नै हाम्रो एउटा धारणा बन्छ। अब यसरी हामीले हेर्दै जाँदा हामी भोल्युमलाई पनि हेरौँ न, अनि त्यसपछि हामी चार्टलाई कुरा गरौँला। साथीहरू, भोल्युमलाई हेर्दै जाँदा तपाईहरुलाई थाहा होला यो ट्रेडेड भयो सेयर हो। हामी विगत 2 महिना पहिले 1 करोड 60 लाख हाराहारीमा सेयर किता कुरा गर्थ्यौँ। अहिले लगभग हामी 3 करोडभन्दा माथिको चाहिने सेयरको किताको कारोबार हामीले देखिरहेको अवस्था 3.6 करोडको 3 करोड 60 लाख हाराहारीमा 65 लाख हाराहारीमा कारोबार भइरहेको छ। यसरी कारोबार भइरहँदा बजारमा माथि तल गएर एउटा चाहिने सस्टेन्ड हिसाबमा बजार गइरहेको अवस्था वृद्धि देखिन्छ र बजार तल झर्न मानि नरहेको अवस्था थियो र बिहिबार जसोतसो अलिकति ट्रेडको सङ्ख्या कम भएकोले कारोबारमा अलि हल्का हल्का कम भएको छ। त्यसैले बजारमा तपाईले रातोपन देख्नु भएको छ। यहाँ समग्रमा एमाउन्टलाई विचार गर्नुभयो भने बिहिबार र बुधबार र बिहिबारलाई दाज्दा लगभग 21 अर्ब 33 करोड 31 करोडको कारोबार भएको छ ठाउँमा हामी लगभग 20 अर्ब 49 करोडको हाराहारीमा हामी आयौँ, अर्थात् लगभग 1.25 अर्ब रुपियाँ को कम कारोबार भएको देखिन्छ र निरन्तर बजार बढिरहेको र तल हल्का रिकभर भएको छ। बजार तल आए पनि त्यति तल झर्ने चाहिने ट्रेन्ड देखिँदैन। हुनसक्छ बजारमा अन्य एक्सटर्नल फोर्सहरू पनि छन्। अब बिगार्नै चाह्यो भने त खराब समाचारहरू, न्युजहरू र गर्न पनि सकिन्छ। तर बजारमा एक दुईवटा कुरा हामीले बुझ्न जरुरी छ कि हामीले बजारलाई यो मोडलमै लिएर जाने हो या बजारलाई चाहिने डेभलप गर्नको लागि बजार बढ्यो भन्दैमा सेयर बजार बढ्छ या स्टक एक्सचेन्ज सुधार हुन्छ या हाम्रो सेयरको प्रकृति, हाम्रो इकोनोमी सस्टेन हुन्छ भन्ने कुरा कहिले पनि हुँदै होइन। यो बजारमा अहिलेको ट्रेन्ड हाम्रो एक किसिमको छलकपट, एक किसिमको अपरेटर्सको इन्भल्भमेन्ट, एक किसिमको यहाँनिर चाहिने बनावटी बजार। मसँग ट्रेन्ड क्रिएटर्स, तपाईहरुलाई मैले साथीहरूलाई भन्न के मन परायो भन्दाखेरि मसँग जुन अनुभव नेपालको सेयर बजारको बारेमा देखेँ, मैले नयाँ नौलो अनुभव पनि गरेको छु, जसमा ट्रेन्ड क्रिएटरहरू पनि बसिरहेको अवस्था भेट्न मौका पाइरहेको छु, जसमा हामी देख्छौँ। मलाई आएर पनि कतिजनाले भन्नुहुन्छ, सर तपाईँ त रेगा एनालाइसिस गर्नुहुन्छ, तर म त रेगा बनाउने काम गर्छु भन्ने हिसाबमा आउनुहुन्छ र उहाँहरूले डिस्कस गर्नुहुन्छ। हामी त्यही भन्छौँ, तपाईँ छिर्नुहोस्, हामी तपाईँलाई रेगा हेरेर भनिदिन्छौँ, तपाईँ छिर्नुभयो। र हामीले टेक्निकल एनालाइसिस गर्दाखेरि भल्युम क्रिएट हुँदा, सेन्टिमेन्ट्स हुँदा र यसको इन्डिकेटर्सहरूलाई हेर्दाखेरि हामीले त्यही चिज पत्ता लगाउनुपर्छ चार्ट हेरेर। साथीहरू, यसरी हामीले समग्रमा भल्युम पनि डिसेन्ट फिगर छ, राम्रो छ, तर एउटा एक दुई दिन बजार माथि गएर बजार कतै लत्रिला भन्ने हिसाबमा पनि छ, तर बजार चाहिने त्यति चाँडो तल झर्ने पनि स्थिति देखिँदैन। त्यसैले बजार समग्रमा पोजिटिभ ट्रेन्ड नै देखिन्छ साथीहरू, र बजार चाहिने एउटा आफ्नो हिसाबमा, आफ्नो ट्रेन्डमा, आफ्नो उसमा चलिरहेको अवस्था देख्छौँ। यसरी बजारमा हामी यसलाई अब बजारमा एकछिन हामी चार्टमा एनालाइसिस गरौँ। चार्ट एनालाइसिस गर्दा के देख्यौँ भन्दा हामीले बिहिबारको दिन हामी तलको विक्स अर्थात् बजार जुन बिन्दुमा ओपन भयो त्यो बिन्दुमा आएर क्लोज भएको अवस्था देखाइदियो। अर्थात् के देखियो भन्दा हामीले बुधबारको दिन बजारलाई म्याक्सिमम बजार बुधबारको दिन बजार 3220 भन्दा पनि माथि गएको छ, 22 जति छोएर बजार तल चाहिने 3149को बिन्दुमा आएको छ। तर के देखिन्छ भने अर्को दिन बिहिबारको दिन बजारमा चाहिने ओपनिङ हामीले 3200को ओपनिङ गएर 3169 अर्थात् अस्तिको ओपनिङ भन्दा पनि माथि छ, तर क्लोजिङ अस्तिको क्लोजिङ भन्दा मुनितिर गएर यसको क्लोजिङ भइदिएपछि हाम्रो बजार रातो भएको अवस्था हामी देख्छौँ। तर के देख्छौँ भने जति प्रेसरमा हाम्रो बजार तल बुधबारको दिन जति तल गएको थियो त्यो हिसाबमा बजारमा त्यति तल जाने सेन्टिमेन्ट्स चाहिँ देखिएन। अर्थात् त्यो यति योभन्दा बढी जाँदैन भनेर एउटा रिजिडिटी चाहिने बनेको हुँदा तल्लो विक्स देखिँदैन, माथि जाने देखिन्छ तर तल चाहिँ झर्न नमानेको अवस्था हामी यहाँबाट छर्लङ्गै देख्छौँ। तपाईहरुले क्यान्डलको बारेमा मेरो पुरानो भिडियो हेर्नुहोला, टेक्निकल एनालाइसिसको भिडियो हेर्नुहोला। त्यो सिम्बलहरू पनि मैले तपाईलाई मर्निङ स्टार कसरी हेर्ने, कसरी चिन्ने, कुन ट्रेन्ड बढ्छ कुन ट्रेन्ड घट्छ भन्ने बेलामा हाम्रो तपाईको मैले छुट्टै भिडियोहरू बनाएको छु। तपाईहरुले पछाडि गएर भिडियोहरू खोजेर हेर्नुहोला। टेक्निकल एनालाइसिसको भिडियो छ, चार्टको छ, प्याटर्नको छ, इन्डिकेटर्सको भिडियोहरू पनि बनाएको छौँ। तपाईले त्यो चिजहरू चाहिँ कृपया हेर्नुहोला। हेर्नुभयो भने तपाईहरुलाई त त्यसपछि तपाईहरुले how to draw resistance र सपोर्टको बारेमा पनि हामीले पुरानो भिडियो बनाइसकेको छौँ। सायद त्यसले तपाईलाई यो टेक्निकल एनालाइसिसलाई सफिसियन्ट छ जस्तो मलाई लाग्छ। त्यति गर्न सक्नुभयो भने धेरै गर्न सक्नुहुन्छ। हामी धेरै चार्ट छन् अध्ययन गरेर सक्दैनौँ, केही दुई चारवटा चार्ट्समा स्टिक भएर हामीले लाग्नुपर्छ र आफ्नो काम गर्नुपर्ने हुन्छ। त्यसै गरी त्यो हामीले बुधबार त देख्यौँ बजारमा हरियो, अनि के भयो त मङ्गलबार भन्दा मङ्गलबार पनि बजार के झार्ने भन्ने हिसाबमा सेलरहरू थोरै आए, अनि त्यसपछि बायर त्यो दिन ठिकै बायर र सेलर उस्तै उस्तै भए, धेरै बायर पनि आएनन्, धेरै सेलर पनि आएनन्। एउटा क्यान्डलको मिनिङ हो बायर र सेलर दुवैजना आउनु, र यदि बायरको हाबी भयो भने क्यान्डल हरियो हुन्छ, यदि सेलरले हाबी भए अर्थात् सेलरले जिते भने क्यान्डल रातो हुन्छ भन्ने कुरा तपाईलाई थाहा छँदैछ होला। यहाँ सेलरले जित्यो 2-3 दिन, तर त्यति तल जान्छ भन्ने सोच पनि देखायो, तर त्यति सेलरहरू तल मनसाय गरेनन्, तल गएनन्, बायरले जित्यो अर्थात् बायर नै बलियो भइरहेको थियो र अझै पनि बेच्ने जाला भने तर बायरले विगत दिनभन्दा माथि नै रह्यो। यसबाट पनि हामी छर्लङ्गै हुन्छौँ कि बजार हत्तपत्त तल जाँदैन भन्ने कुरा। त्यस्तै हामी योभन्दा पुरानोलाई पनि विचार गर्दा बायर चाहिने मनसाय बाई मनसाय नै पोजिटिभ भएको अवस्था देखिन्छ। यस्तो बुलिस मार्केटमा यस्तो कन्फिडेन्ट हिसाबमा बजार तल जान्छ भनेर मैले एनालाइसिस गर्दा तल जानेर मैले सोच्न सक्दिनँ। त्यसैले यो चार्टमा स्ट्रङ, त्यसपछि यो चार्टको स्ट्रेन्थ के छ भने बायर्सहरूको प्रेसर धेरै छ, सेलर मनसाय धेरै धेरै कम छ र हरेक स्टेप पछि स्टेप पछि बायर्सको चाप चाहिँ बढ्दै गएको छ। त्यसैले बजार बुलिस पनि छ र हाइली बुलिस सेन्टिमेन्ट्स पनि देखिन्छ। बुलिस सेन्टिमेन्ट्स मात्रै हाइली बुलिस सेन्टिमेन्ट्स पनि देखिरहेको छ र बजार उत्ताउलो भावना अब हिसाबमा बजार बम्किरहेको अवस्था देखिन्छ। यस्तो अवस्थामा बजार माथि नै जाने अवस्था हुन सक्छ। त्यसैले समग्रमा बेरिस ट्रेन्डमा आएर सुरु भएको बजार बेरिस ट्रेन्ड यसरी सुरु भएको रिकभर गरेर तल आएको बजार पुनः फेरि यसरी हामी जाँदै बजार जाँदै तल आउँदै यसरी चाहिने बजारमा सुरु भएको अवस्था हामीले देख्न सक्छौँ। साथीहरू, तपाईहरूले यो बजारमा पैसा पनि मनग्गे बनाउनु भयो। सायद हाइड्रो पावरको बारेमा पनि मैले तपाईहरूलाई भनेकै थिएँ, केही इन्सुरेन्स सेक्टरको बारेमा विगत हप्तामा मैले तपाईहरूलाई जेनरल इन्सुरेन्सको ट्रेन्ड पनि सुरु भएको हो, एकुमुलेसन फेज चल्दैछ। बजार झर्न खोजे पनि बजारमा बाई हुँदैछ, त्यो तर भोल्युम त्यति राम्रो नभएकोले इन्सुरेन्सहरू नन लाइफ इन्सुरेन्समा चाहिने बजार मुभ हुन्छ भन्ने कुरा पनि मैले तपाईहरूलाई सन्देश दिएको हो। अब बजार त्यतै सिफ्ट गरिरहेको छ। त्यसैले अहिले हामीले सेक्टर वाइज हेर्दाखेरि समग्रमा थाहा हुन्छ। साथीहरू, तपाईहरूलाई थाहा छ यो बजारमा हामी जहिले पनि तपाईहरूलाई भन्छौँ कि मुभिङ एभरेज हेर्नुहोला, मुभिङ एभरेज नहेरिकन कुनै पनि निर्णय नगर्नुहोला। मुभिङ एभरेज, तर मुभिङ एभरेज अलिकति ढिलो छ त यो कुरा बुझ्नुपर्छ। मुभिङ एभरेज जहिले पनि अलिकति ढिलो हुन्छ, तर ढिलो भएकै राम्रो हुन्छ, किनभने बेच्नलाई हामी ढिलो हुनु हुँदैन, किन्नलाई अलि ढिलो हुँदाखेरि अरूहरू छिर्ने छिर्छन्, अलि महँगो पर्छ, तर समयभन्दा पूर्व निक्लनु नै बेस हुन्छ, किनभने हतारिएर पहिले तपाईँ छिर्नुहुन्छ, बजार रिभर्स ट्रेन्डमा पनि जान सक्छ। त्यसैले ढिलै छिरेको राम्रो हुन्छ। त्यसैले मुभिङ एभरेजमा तपाईँहरूले अलिकति आफ्नो वर्कआउट हो, आफ्नो एकुरेसी हो, आफ्नो विश्वसनीयता हो र आफ्नो अभ्यास हो, तपाईँहरूले गर्नुहोला। धेरै सजिलो छ यो क्यान्डल र चार्ट हेरेर। त्यसपछि साथीहरूलाई मैले दुई चारवटा कुरा पनि भन्न सक्छु। तपाईँहरूले यहाँ भोल्युमको कुरा गर्दाखेरि सेलर मनसायमा यहाँ भोल्युमहरू बाई र सेलर हुँदाखेरि यहाँ सेलर चाहिँ नि थोरै देखिएको छ, तर ग्राफ यहाँ सानो देखिएको छ, तर यहाँ बार भोल्युमको बार ग्राफमा बार चार्टलाई हेर्दाखेरि यो चाहिँ ठुलो देखिन्छ। यसबाट हामी के भन्न सक्छौँ भन्दा कि कतै बायर नै यहाँ पनि बायरहरू आएका थिए, अन्तमा बायरहरू डराएर थोरै चाहिने सेलरहरूले जितिदिएको अवस्था, थोरै सेलरहरू बढी भएको अवस्था पनि हामीले बुझ्न सक्छौँ।
बायरहरू यसरी हामीले बजारमा अहिले सेल गर्ने, बाई गर्ने र एकुमुलेट गर्ने काम सँगसँगै भएकोले हेल्दी वेमा गइरहेको अवस्था छ। अब नेप्सेलाई यसरी हामीले हेर्दै जाँदा नेप्से देख्छौँ कि यसरी ठाडो हिसाबमा बढिरहेको अवस्था देखिरहेछौँ। अब त्यसैले हामीले चाहिने नेप्से समग्रमा यसले पनि हामीलाई देखायो, पोजिटिभ ट्रेन्डै देखाएको छ। बजार हो, सेयर बजार हो, बायर सेलरको मेन्टालिटी हो, कुन बेला सेलर कम हुन सक्छन् र कुन बेला बायर बढी हुन सक्छन् भन्ने कुरा थाहा हुन्न। त्यसैले सेयर बजारमा यही हुन्छ भन्ने कुरा होइन, तर त्यसको एउटा के हुन्छ भने मानिसको रिपिटेड स्वभाव हुन्छ, बानी रिपिटेड हुन्छ। त्यसैले यदि हिजो गरिआएको काम आज पनि गरिन्छ भन्ने हिसाबमा हो। अब यहाँ सेयर बजारमा पनि जसरी हामी देख्छौँ कि यो बजारमा यहाँ बढेको थियो, तल घट्छ, फेरि बढ्छ, फेरि घट्छ भन्नुको मतलब तपाईँले यसमा आदत बानी परिसकेको हुन्छ। जब कुनै अस्वाभाविक घटनाहरूभन्दा माथि जान्छ, पैसा बनाउने सुवर्ण अवसर हुन्छ सेयर बजारमा। तर आफू सजग हुनुपर्छ, आफू समय जागेर बस्नुपर्छ। तपाईँले म हाइटमा गएर समयमा गएर तपाईँले मुभिङ एभरेज हेर्नुहुन्न, तपाईँको मुभिङ एभरेज पनि हेर्नुहुन्न, अनि त्यसपछि तपाईँले ट्रेन्डलाई पनि विचार गर्नु भएन भने तपाईँ पर्खेर बस्नुहोला। तर बेरिस ट्रेन्ड सुरु भएर तपाईँले किनेको 100 रुपियाँ फेरि तपाईँको 200 रुपियाँ, यहाँ विचार गरौँ न, यहाँ किनेको मान्छे समयसम्ममा पटक पटक यदि आफ्नो हाइटमा केही पैसा अलिअलि पैसा बनाएन भने या ट्रेन्ड नहेरिकन ट्रेन्ड जब बेन्ड हुन्छ त्यति बेला निस्कने बेलामा जाग्न सकेन भने फेरि त्यतिकै समयसम्म पैसा झरेर आउँछ। त्यसले सेयर बजारमा लामो समयको लागि पनि अवधि हाल्नुपर्छ, तर जागेर बस्नुपर्छ र ट्रेडिङ चाहिने सर्ट टर्मको केही ट्रेडिङ मैले पोर्टफोलियो हामीले भनेका छौँ, पोर्टफोलियोमा मिक्सअप स्ट्राटेजीमा जानुपर्छ। त्यसैले त्यसरी हामीले जान सकिन्छ। होइन, सेयर बजारमा लङ टर्ममा गयो भने पैसा त बन्छ नै, तर कहिलेकाहीँ जाग्न जरुरी हुन्छ। साथीहरू, यति भन्दै नेप्सेको बारेमा हामीले सकारात्मक धारणा दियौँ। अब हामी नेप्सेपछि अब हामी एकछिन सेक्टर वाइज गर्नेछौँ, त्यसपछि हामी तपाईँहरूले भन्नुभएको क्वेरीलाई पनि ह्यान्डल गर्नेछौँ र हामी चाहिने त्यसपछि अब समय रह्यो भने भोल्युम एनालाइसिस गरौँला। हामी अब सबैभन्दा पहिले सेक्टरमा हामीले देख्यौँ हाइड्रोमा बुम भयो, के हुन्छ भन्ने कुरा तपाईँलाई हाइड्रोको बारेमा थाहा होला, हल्का नेगेटिभ न्युज आएको कुरा पनि तपाईँलाई थाहा होला। अब यसको बारेमा पनि तपाईँहरूलाई मैले के भन्नुपर्छ भन्दाखेरि अब हामीले चिज बिग्रिसकेपछि खराब भन्ने या नबिग्रनको लागि केही भूमिका खेल्ने अर्थात् नियमन कसलाई भन्ने, त्यसैले हामीले बुझ्न जरुरी छ, चाहे नियमन निकायका या सरोकारवाला जो छन् उनीहरूले बुझ्न जरुरी छ। खतराको घन्टी बज्यो अनि बजाउन तपाईँ चाहनुहुन्छ। सेयर बजारमा हामीले पटक पटक भन्यौँ कि नेगेटिभ ट्रेन्ड अति नै खराब कम्पनीहरू छन् भने कति वर्ष त्यसो केही क्राइटेरिया, केही मापदण्ड बनाएर हामीले नेपाल स्टक एक्सचेन्ज होस् या नियमन निकायहरू होस् ले एउटा चाहिने अन्डरस्ट्यान्डिङ बनाएर त्यसलाई चाहिने बजारको रणनीतिको हिसाबमा प्रयोग गर्न जरुरी छ। यसरी बजार बढिरहेको अवस्थामा घर बेचेर, जग्गा बेचेर मानिसले पैसा हालेको अवस्थामा नियमन निकाय या सम्बन्धित चिजले आएर बजारको बारेमा सुझाव दिनु मलाई लाग्दैन उचित हो। नेपालमा यो छ। मैले साथीहरू तपाईहरूलाई एउटा कुरा के बुझाउँ भन्दा मसँग केही 25 वर्ष 26 वर्षका केटाहरू 2 महिना 3 महिनाको अनुभव पनि छैन, उनीहरू आज ग्रुप बनाएर पैसा यसरी व्यापार हो, यसरी चाहिने बजारमा लगानी गर्नुपर्छ भनेर उनीहरूले पैसा लगानी गर्न एकट्ठा गरेर आज हाइड्रो पावरमा घर बेचेको पैसा लगानी भएको अवस्थामा एउटा नियमन निकायले, आयोगले या जसोसुकै निकाय हुन् उसले आएर बजारको बारेमा नकारात्मक बोल्नु सायद त्योभन्दा राम्रो कार्यान्वयन पक्षमा गएर सम्बन्धित निकायमा प्रक्रियागत हिसाबमा सिस्टमाइज गर्न जरुरी हुन्छ। नियमन निकायले आएर बिचमा कसैले कसैको भाग्य भविष्यसँग खेल्नु सायद उचित हुँदैन होला। नेपालमा यो अभ्यस्त भइसकेको अवस्था देखिन्छ। किन यस्तो हत्कण्डाहरू चाहिने गरेको हो हामीलाई बुझ्न पनि गाह्रो छ। हुनसक्छ साथीहरू, ती मानिस जसले मैले घर बेचेर पैसा लगाएका मानिसहरू पनि देखेको छु र मसँग आएर मलाई पैसा तिर्नको लागि उहाँहरूले पनि भनिरहेको अवस्थामा आजको दिनमा HIDCL share किन्ने, आजको दिनमा तिनीहरूले किनेका जुन र नेगेटिभ इपिएसका कम्पनीहरूमा किनेर जुवाको तालमा पैसा खेल्नेहरू, नजानकारी भएर लिनेहरूलाई त्यसमा त्यो विज्ञप्ति, त्यो नियमन निकायको कार्यक्रम, नियमन निकायले भनेका कुराले सायद उसको घर पानीमा जाने पक्का छ। त्यसैले मेरो बिन्ती छ कि कसैले पनि बजारको कि त प्रक्रियासँग सिस्टम सुधार गरौँ, हामी आफ्नो रिसर्चहरूलाई, हाम्रो चाहिने प्रक्रियागत कुराहरूलाई सुधार गरौँ, पूर्वाधारलाई सुधार गरौँ, तर यसरी बजारको गतिसँग, बजारको चालसँग हामीले चाहिने खेल्नु हुँदैन, यो अपराध हो। त्यसैले हामी चाहन्छौँ कि बजार निष्पक्ष हिसाबमा सकभर आफ्नै इकोनोमीको कारण आफैले बुझेर लगानी गर्नुपर्ने हुन्छ, किनभने सूचनाहरू, इन्फर्मेसनहरू पब्लिक भएका हुन्छन्। यदि नबुझेरै बजारको ट्रेन्डमा उसले हार्छ भनेदेखि ठिक छ, तर सम्बन्धित निकायहरूबाट यस्तो कुरा नहुनु नै मैले चाहेको छु। साथीहरू, हामी हाइड्रो पावरको कुरा गर्दैछौँ। हाइड्रो पावरको कुरा गर्दा हाइड्रो पावरमा हामीले हेर्छौँ कि बजारमा एउटा गतिमा बजार चाहिने बढिरहेको अवस्थामा यसरी तपाईहरुले देख्नुहुन्छ हाइड्रो पावरलाई। हामी बजार यस्तरी बजार बढिरहेको अवस्थामा ट्रेन्डमा हामीले हाइड्रो पावरलाई भेट्दाखेरि बुलिस मेन्टालिटी हामी देख्न सक्छौँ। यसरी बजार बुलिस मेन्टालिटीमा गइरहेको बजार चाहिने छ। अब यसमा हिजो अचानक यो हप्ता अचानक चाहिने फेरि बजारमा गिरावट आएको छ। के गिरावट हुन्छ त भन्ने कुरा हो। अब जब बुल सबै चिजहरू पैसा लगानी धेरै भएका छन्, इन्भल्भमेन्ट धेरै भएका छन्, अब त्यसमा यति सानो बेचेर हुँदैन। बायरहरू यहाँ बायरहरू चाहिने बजारले रिकभर गर्छ। बायर अहिले पनि बजार 3564को बिन्दुमा पनि बायर बसिरहेको छ र बजारमा 3665मा पनि बसिरहेका छन्। त्यसरी बायर पनि धेरै नै छन्। त्यसैले त्यति साह्रो चाहिने झर्ला भन्ने हिसाबमा छैन। यहाँ केही नभयो भने पनि बायर चाहिने सकारात्मक भएको हुँदा बजारमा ठिकै होला 2-4 दिन भन्ने देखिन्छ, 2 दिन 1-2 दिनलाई। तर यो सेयर बजार हो भन्न सकिँदैन। नकारात्मक सूचनाहरू तपाईको मानिसले नकारात्मक सूचनाहरूले गर्दाखेरि पनि हुन्छ, कम्पनीको आफ्नै सूचनाले पनि हुन्छ। त्यसैले साथीहरू यो तपाईहरुले विचार गर्नुहोला। हाइड्रो पावरमा अलिकति माथि गएको अवस्था पक्कै हो। प्रफिट बुक गर्ने साथीहरूले गर्नुभयो होला। हामीले बिहिबार हिन्ट बिहिबारको दिन चाहिने धेरै साथीहरूले अलिकति प्रफिट बुक गर्न पनि गर्नुभएको हो र त्योभन्दा पहिले पनि हल्का बुक गर्न खोजिएको अवस्था हो, तर बुधबारको लागि तर फेरि साथीहरूले होइन बढ्छ नै भन्ने हिसाबमा सकारात्मकै भएर बजार बढेको हो र विज्ञप्तिको कारण पनि हुनसक्छ। त्यसैले आइतबार बजार बन्द छ क्यार 3 दिन यो सूचनाहरूको बढीमा बढी आयु भनेको 3 दिनको हुन्छ। अब हिजो विज्ञप्ति निस्केको छ, 2-3 दिन होला, त्यसले यसलाई कुनै असर पार्दैन होला। बजारको आफ्नै ट्रेन्ड छ, आफ्नै भल्युम छ, आफ्नै गति हुन्छ, त्यसैमा जान्छ होला। त्यसैले हामीले यसलाई पनि नकारात्मक त्यति मानिहाल्नु त हामी मिल्दैन, किनभने बजार धेरै हाईमा छ, बायरहरू धेरै लेभल छन्, अहिले धेरै चाहिने बसी तल झर्न सक्ने अवस्था देखिँदैन। त्यसैले तपाईँहरू चाहिने तर धेरै पर्चेज गरेर बजार चाहिने लामो समयसम्म जाने पनि हुन सक्दैन, किनभने बजारले ब्रेकअप त करेक्सन त हल्का गर्नै पर्छ, त्यसपछि मात्रै सस्टेन गर्ने हो। त्यसैले अब हाइड्रोलाई तपाईँ आफैले बुझ्नुहोला र आफ्नो हिसाबमा सायद प्रफिट बुक गर्ने पनि बेला छ, प्रफिट बुक पनि गर्ने र बजारमा चाहिने बजार अलिकति अझै साइडवेजमा ट्रेड हुन्छ कि भन्ने हिसाबमा हो, साइडवेजमा जाला। त्यसैले तपाईहरुले पेनिक अवस्था भयो भने चाहिने बजार झर्न सक्छ, तर बजारले चाहिने एक दिनको मात्रै दिएको छ, त्यसैले बाई प्रेसरै बढी भएको छ। अब हाइड्रोपछि हामी ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि ब्याङ्किङ सेक्टरमा हामीले हेर्दा साथीहरू ब्याङ्किङ सेक्टर हाम्रो खास चासोको विषय हो। हामीले अपेक्षा गरेका थियौँ ब्याङ्कले राम्रो गर्छ भन्ने हिसाबमा पालो कहिले आउँछ, तपाईँहरू पर्खेर बस्नुहोस्, ब्याङ्कको पनि पालो आइसकेको छ। पालो ब्याङ्कमा आउने पालो भनेको इपिएसको लागि हो। हामीले इपिएस बुक क्लोज साथीहरूले प्रश्न पनि गर्नुभएको छ, या हामीले चाहिने के यसपटकको लाभांश बोनस पाउँछौँ भनेर। साथीहरू, बुक क्लोजभन्दा पहिले किनेको सेयर र होल्ड गर्नुभएको सेयरमा तपाईँले पक्कै पनि आफ्नो आफ्नो मुनाफा जे जस्तो हुन्छ त्यो अनुसारको तपाईँले पाउनुहुन्छ। तर अहिले अब यहाँ साथीहरू हामीले देख्छौँ बजारमा 9 दिनले 20 दिनलाई एकछिन ब्याङ्किङ सेक्टरमा चाहिने ट्रेन्ड बेन्ड भएको अवस्था देख्यौँ र बजारले तल कटेको अवस्था देख्छौँ। केही दिनलाई बजार झार्नलाई प्रयास भएको अवस्था देख्छौँ। यो हाम्रो एकुमुलेसन अहिले आएर टप लेभलमा माथिको लेभलमा एकुमुलेसन भइरहेको अवस्था देख्छौँ र त्यसमा पनि सकेसम्म बजारलाई तल झार्ने प्रयास, किनभने ब्याङ्किङ सेक्टरमा बजारलाई तल झार्ने प्रयास भइरहेको छ। हुन त 50 दिनभन्दा माथि 20 दिनको औसत चाहिने माथि छ र काटेको छ, यो सपोर्ट बन्न सक्छ, यहाँबाट माथि बजार जान सक्छ। एक दुई दिनलाई बजार रातै नै ब्याङ्कको पनि देखिन्छ, तर बजार चाहिने अलिकति चाहिने अलि तल आएर माथितिर जाने हुन सक्छ। त्यसैले बजारमा यो एउटा नेगेटिभ ट्रेन्ड देखिरहेको अवस्था देख्छौँ। बजारमा तपाईँले यहाँ किनेर मुनाफा, यसमा ब्याङ्कमा पनि कसैले भन्न सक्छ ब्याङ्क बढेन भन्ने कुरा होइन, ब्याङ्क पनि सानो ब्राकेटमा सानो भल्युममा ब्याङ्क पनि बढ्ने र चाहिने प्रफिट बुक गर्ने भएको छ। 9 दिन 10 दिनको एभरेजमा पनि पैसा चाहिँ बनेका छन्। तर हामीले सानो छोटो हिसाबमा पटक पटक तपाईँले अपर्च्युनिटी पाउनु भएको छ, ट्रेन्ड सस्टेन ट्रेन्ड भएको छ। त्यसैले यसमा पनि कुनै हिसाबमा हामीले वृद्धि भएन भन्ने के हिसाबमा जानु हुँदैन। Comparison to hydro, comparison to insurance sector, comparison to हाम्रो चाहिने माइक्रो फाइनेन्स, यसमा जुन हिसाबको जो प्रफिट ग्याप थियो त्यो चाहिने वातावरण बन्न सकेन, तर मार्केट चाहिने ब्याङ्किङ पनि बढेकै हो। र अहिले आएर माथि 9 दिनले 10 या 10 दिनले चाहिने 10 दिनले 20 दिनलाई काटेको हुँदा हामी के बुझ्न सक्छौँ भन्दा कि बजारमा चाहिने अलिकति नेगेटिभ मेन्टालिटी छाएको छ। यो धेरै दिनलाई नजाला, एक दुई दिनपछि बजार रिकभर हुन्छ होला र बजार त्यसपछि आउने ट्रेन्ड चाहिने राम्रो हुन्छ। त्यसैले अहिले यो एकुमुलेसन हुन जरुरी छ। यो जरुरी भयो भने बजारमा अलिकति नयाँ ट्रेन्ड चाहिने ब्याङ्कले लिन्छ होला भन्ने हामीले आशा गर्न सक्छौँ। र साथीहरू, यसै गरी हामी हाइड्रो पनि हेरौँ। हाइड्रोपछि हामीहरू माइक्रो फाइनेन्सको तपाईँहरूलाई थाहा छँदैछ, मैले गत हप्ता पनि भनेको थिएँ ट्रेन्डमा, तर यस हप्तामा माइक्रो फाइनेन्सले ट्रेन्ड चाहिने सकारात्मक देखाएको छ, भल्युम पनि राम्रो आएको छ, बायर मेन्टालिटी धेरै छ, माथि नै जान्छ भन्ने सोच छ, लगातार 3 दिनको मेन्टालिटी पोजिटिभ छ, भन्न सकिँदैन, ट्रेन्ड ठाडो छ र 50 डेजको पनि ठाडो छ। डिएमआईलाई हेरौँ, डिएमआई पनि लगाएर हेरौँ, डाइरेक्सन मुभमेन्ट हामी देख्छौँ बायर मेन्टालिटी माथि छ, ओभरल्याप गरेको अवस्था छ। त्यसैले बजार बढ्नलाई चाहिने यो बढ्ने चाहिने हामीले मान्न सक्छौँ र बजार माथि नै गइरहेको अवस्था छ। त्यसैले माइक्रो फाइनेन्स ठिक अवस्थामा आएको देखिन्छ, मात्रै मेन्टालिटीमा एउटा नेगेटिभ ट्रेन्ड भएर बसेको छ, तर भन्न सकिँदैन बजार सकारात्मक ट्रेन्डमा चाहिने छ। बजारमा सानो सानो बायरहरू सानो सानो हिसाबमा प्रवेश भइरहेको अवस्था देखिन्छ, क्यान्डल धेरै ठुलो भएको देखिँदैन। त्यसैले अब आउँदो हप्ता, यो हप्ता माइक्रो फाइनेन्सको पनि चान्स राम्रै होला भन्ने हामीले अपेक्षा। सायद एक दुई दिनलाई साथीहरू नकारात्मक हल्का देखिन सक्छ, नभए हाइड्रो पनि ठिकै देखिँदै रहेछौँ हामी, ब्याङ्क पनि हामीले ठिकै देख्यौँ, माइक्रो फाइनेन्स पनि ठिकै देख्यौँ। अब हामी त्यसपछि इन्सुरेन्स सेक्टरमा लाइफ इन्सुरेन्सलाई हामीले हेर्दा लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्समा पनि लाइफ इन्सुरेन्स चाहिने अचानक झरिरहेको बायरहरू तल्लो नेगेटिभ थियो, अहिले सेलरलाई काटेको छ, माथितिर छ। अब एडिएक्स लाइन सुधारिन बाँकी छ। बजार यसरी आएको, यसरी चाहिने इन्भर्टेड हिसाबमा बजार चाहिने तलबाट माथितिर आउन खोजेको छ। इन्डिकेटर असम इन्डिकेटर पनि क्राम झरेको छ, त्यो अब भनेको सुरु भनेको पोजिटिभ ट्रेन्ड सुरु हुने हो। त्यसैले एक दिन ग्राफ हेर्नुहोला, एक दिन अझै तपाईले कुर्न जरुरी छ, त्यसपछि यसले कन्फर्मेसन कल दिन्छ र बजार ठिक्क टाइम इन लाइफ इन्सुरेन्सको लागि पनि चाहिने औसत लाइनभन्दा माथितिर जाँदैछ, त्यसैले जाने अवस्था पुग्दैछ। त्यसैले आइतबारको बजार यसले पनि हामीलाई पर्खिन सिकाउँछ, तर आइतबारको भोल्युम हेरेर, आइतबारको आधी एक घन्टाको ट्रेन्ड हेरेर तपाईँ छिर्न सक्नुहुन्छ। नन लाइफको बारेमा कुरा गर्दा नन लाइफलाई हामीले हेर्दै जाँदा नन लाइफमा पनि ठ्याक्क त्यस्तो छ, ठाडो छ, भर्टिकल छ, बजार बढ्छ नै भन्ने छ, अचानक मोडिएको अवस्था देखिन्छ। यसरी बजारमा झरिरहेको ट्रेन्डमा बायर मेन्टालिटी अपवर्ड देखियो, एडिएक्स लाइन मासतिर हुन लागेको देखियो र बजारमा ट्रेन्ड चक्किएको अवस्था र अब सुरु हुने अवस्थामा देखिन्छ। त्यसैले र बायरको चाप बढी भयो, बायर धेरै माथिसम्म अपेक्षा थिए, त्यही पनि बायरले 14,793 को बिन्दुमा आएर छोएको छ। 14,333बाट 700 भनेको लगभग 440 बिन्दु माथि आएको बायर त्यति चाहिने बायरको प्रेसरहरू आएको देखिन्छ। यसरी हामीले देख्छौँ। त्यसपछि यो ल्याग्रिङ भइरहेको थियो, यदि यहाँ क्रस दियो भने तपाईँहरू छिर्न सक्नुहुन्छ। त्यसैले क्रस हेर्न अझै बाँकी छ एक दिन। यसमा पनि नन लाइफमा पनि लाइफ इन्सुरेन्स जस्तैको घटनाक्रम छ, तर ट्रेन्ड चाहिने इन्सुरेन्स र नन लाइफमा आएको हो। नन लाइफ पछि अब हामी फाइनान्स के होला, फाइनान्समा पनि राम्रो, फाइनान्समा नेप्सेको ट्रेन्डसँग धेरै राम्रो ट्रेन्ड छ, मासतिर जाने अवस्था देखिन्छ। हल्का करेक्सन पछि बजार रिकभर देखिन्छ, बायर मेन्टालिटी माथि रिकभर भएको अवस्था छ, तर बजारमा अलिकति नेगेटिभ ट्रेन्ड आएको अवस्था छ। तर यसमा धेरै टिक्ने, धेरै प्रफिटेबिलिटी हुन सक्दैन होला भन्ने हिसाबमा बजार तल माथि भइरहेको छ, तर बायर चाहिँ तल अलि हल्का भएर करेक्सन भयो भने बजार माथि जान सक्छ, तर अहिले निर्णय नगर्ने हिसाबमा बजारमा चाहिने बसेको अवस्था देखिन्छ। बजार बुलिसै छ, ठाडै छ, मनसा मेन्टालिटी अपवर्ड छ, सबै चिज ठिक छ, भल्युम पनि सकारात्मक छ। अलिकति भल्युम अस्ति बिहिबारको दिन नेगेटिभ आएकोले बजार तलतिर देखिन्छ। फाइनेन्स पछि हामी हेरौँ कि डेभलपमेन्ट ब्याङ्क्समा के होला। डेभलपमेन्ट ब्याङ्क्स साथीहरू, डेभलपमेन्ट ब्याङ्क्सको कुरा गर्दा तपाईहरुले मलाई कमेन्ट्समा सोधिरहनु भएको थियो। डेभलपमेन्ट ब्याङ्क्समा पनि राम्रो छ, ठाडो गइरहेको छ, डाइभर्जेन्स बढी छ, भल्युम माथि छ, अझै माथि जाने अब अपेक्षा गर्न सकिन्छ, तर किन्ने बेला चाहिने होइन, होल्ड गर्ने बेला पनि हो। 2-4 दिन हेरेर अलिकति प्रफिट माथि गयो भने तपाईहरुले आफ्नो टाइम मिलाएर प्रफिट बुक पनि गर्न सक्नुहुन्छ। फेरि ट्रेन्ड चाहिँ सुधारिएर माथितिर जाने देखिन्छ। त्यसैले यहाँ डाइभर्जेन्स चाहिने ग्याप चाहिँ धेरै देखिन्छ। त्यसैले तपाईहरुले पनि त्यही अनुसार आफ्नो रणनीति बनाउनु। अहिले चाहिने बजार आएर मर्ज हुने या तल झर्ने भन्ने हिसाबमा यसमा भन्न सकिँदैन। त्यसैले अब हामी डेभलपमेन्ट ब्याङ्क्स पछि हामी आउँ इन्भेस्टमेन्ट कम्पनीको पनि एकपटक हेरौँ र होटल हेरौँ। होटलको कुरा, इन्भेस्टमेन्ट र सबैभन्दा बढी इन्भेस्टमेन्ट कम्पनीमा अर्थात् इन्भेस्टमेन्ट कम्पनीमा सिआइटीहरू तपाईलाई थाहा छँदैछ, बजारमा ठुलो भल्युमको हो, तलतिर झरेको छ, ट्रेन्ड बेन्ड हुन खोजे जस्तो अवस्था देखिन्छ, तर डाइभर्जेन्स अझै पनि बढी भएकोले 20 दिनको बजारमा आत्तिनुपर्ने अवस्था देखिँदैन। बायर एडिएक्स अलिकति तल झर्न खोजेको छ, बायर तल हिँड्ने खोजेको हो, सेयरको प्राइसहरू मूल्य बढी छ, त्यसैले बजार चाहिँ अलिकति तल आएर अनि रिकभर गर्ला। त्यस्तै अर्को होटल्सको कुरा गर्दा होटल्सको बारेमा हामीले कुरा गर्दाखेरि होटल्समा एउटा तल आइसकेको अवस्था छ, औसत लाइनभन्दा तल छ, बायर सेल बायर मेन्टालिटी तल छ, बायरहरू तल गएका छन्, सायद लस प्रोपोजिसन छ, बजारमा धेरै नकारात्मक देखिन्छ र चाहिने सेल भल्युम धेरै देखिन्छ, अहिले सुध्रिने अवस्था पनि देखिँदैन। त्यस्तै अर्को म्यानुफ्याक्चरिङको लास्ट हेरौँ। गत हप्ता म्यानुफ्याक्चरिङ पनि पोजिटिभ देखिएको थियो, यसपटक पनि पोजिटिभ देखिएको छ, तर डर लागेको अवस्था देखिन्छ। मानिसहरू डराएको, म्यानुफ्याक्चरिङमा डराएर बजार तल आएको छ, तर विगत दिनको क्लोजिङभन्दा मासतिरै नै छ बजार। त्यसैले लगभग उस्तै उस्तैमा क्लोजिङ दिएकोले हामीले यसमा सकारात्मक हुन जरुरी छ। त्यसैले म्यानुफ्याक्चरिङ पनि पोजिटिभ देखिन्छौँ, ब्याङ्कमा सुधार हुने अवस्था देख्छौँ, नन लाइफमा हामीले सकारात्मक देख्छौँ, लाइफमा पनि सकारात्मक देख्छौँ। यसरी ओभरअल हाम्रो मार्केट पोजिटिभ सेन्टिमेन्ट्स हामी देख्छौँ। साथीहरू, हामीले तपाईहरूलाई बजारको बारेमा जे बुझ्यौँ त्यही कुरा बुझायौँ। भिडियो कस्तो लाग्यो तपाईहरूले आफ्नो कमेन्ट्स गर्नुहोला। मैले भनिरहेको छु, कमेन्ट्स गर्नुभयो भने, इन्टरेक्ट गर्नुभयो भने म सकभर तपाईहरूको हरेक कमेन्ट्सको रिस्पोन्स गर्नेछु र तपाईलाई चाहिने चिज म समय सापेक्ष इन्स्ट्रुमेन्टहरू पनि बनाउने छु। त्यसैले मलाई पनि मोटिभेट गर्न सजिलो हुन्छ। तपाईहरूले भिडियोलाई लाइक्स गरेर, सब्सक्राइब गरेर, साथीलाई सेयर पनि गरेर गरिदिनुहोला। यति भन्दै आजको सातालाई यति नै। तपाईहरू अलिकति धैर्य राखेर बजारमा ग्राफलाई हेरेर, ट्रेन्ड हेरेर बेन्ड हुन्छ कि हुँदैन भनेर विचार गर्दै तपाईहरूले आफ्नो ट्रेड गर्नुहोला। धन्यवाद। र साथीहरू, अर्को भिडियो तपाईहरूको जिज्ञासा सम्बोधन र कुन सेयर तपाईहरूले चाहिने, कुन सेयर किन्ने, कुन सेयर बेच्ने र हरेक स्टक्सको बारेमा, हरेक स्क्रिप्टको बारेमा म तपाईहरूसँग आइतबार बेलुका 7 बजे लाइभमा हुनेछु। तपाईहरूले आफ्नो क्वेरी हाल्न सक्नुहुन्छ, म तपाईहरूलाई इमेल पनि गर्न सक्नुहुन्छ र म तपाईहरूलाई भेट र तपाईहरूको फोन नम्बर मलाई इमेल गर्नुभयो भने म तपाईसँग सम्पर्क पनि गर्न सक्छु। त्यसैले साथीहरू, तपाईहरूको कमेन्ट्स र लाइक सब्सक्राइब गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।